नमस्ते मेरो आन्टी दिदीबहिनी दाजुभाइ साथीभाइ, प्यारा सुन्नु मेरो प्यारा साथीभाइ। आज चाहिँ मेरो गाडीको अगाडि गाडी राखिदिएर चाहिँ मैले स्कुल ड्युटी चाहिँ जानु पाइनँ र अब आजको दिन सुरु गरेको छु। यहाँ सिक्किम लाइब्रेरीको त्यहाँबाट हो, यहाँ मुस्कानहरूको कलेज आएको थियो र मुस्कानहरूलाई ड्रप गरेर चाहिँ म चाहिँ अब उकालो लागेको है। अब माथि आज के हुन्छ कसो हुन्छ है, जुट्दै गर्नुहोस् भ्लगमा। ओ साथी हेर, अब यिनीहरू चाहिँ सब फर्किने पार्टी हो। ओइ झन्डै बोनी चाहिँ आज राम्रै भएको छु। ऊ भाइले झन्डै हान्यो गाडी पनि झन्डै। साथी हो, सिलिन्डर नपाएर रड्डी भयो। तपाईँहरूलाई यसो ग्यास कसै तपाईँहरूलाई चिना जानु छ भने भनिदिनु न हो कमेन्टमा या इन्स्टाग्राममा मलाई डिएम गरिदिनुहोस् त। ओ मैले सिलिन्डर भर भनेर मलाई वाक्कै लगाइसकेँ, नपाउँछ सिलिन्डर। ल साथी, ब्याङ्की ब्याङ्क लोकल गरेको गरेको अहिले चाहिँ म ब्याक टु एमपीको आएँ। यहाँ हेर्नुहोस् हो, यहाँ फेरि उकालै जान्छु, कति उठाउने हो है। जिपे मात्रै भएर इरी लाग्छ नि जिपे चाहिँ पैसा मलाई। त्यो पदम पनि आइरहेको रहेछ यहाँनिर। ए पदम, पदम, पदम। त्यो पदमसँग पनि भेट्नु पाइनँ, यहाँ टुरिस्ट हालिरहेको थियो गाडीमा। अहिले चाहिँ यो म पहिला बस्ने जग्गा यो मानवीर कलोनी, त्यहाँ आइपुगेँ हो। अहिले चाहिँ म पर हेलिप्याड गएको। अहिले ब्याक टु ब्याक आज नो साइट सिन, only local, local मात्रै बोकिदिएको त साइट सिनले हिजो मलाई दिमाग खराब भयो। यहाँ मुनि बस्छ नि त त्यो क्या। पहिला म यहाँ गान्तोक पहिला रुममा बस्नुभन्दा अगाडि त्यो ओमाको बहिनीको रुम थियो, यहाँनिर म बसेको नि त। हाम्रो त्यो सुटिङ हुँदा 1 इयर भयो टक्कै। यो जग्गा आयो भने चाहिँ मलाई पुरा याद आउँछ। यहाँदेखि मुनि जानुपर्छ बुमजङ, यो छ बुमजङ भन्ने जग्गा छ कि उयो बुमजाङ, बुमजाङ रेसिडेन्सी। यहीँ त राख्छु म गाडी यतैतिर हो। ल साथी, अब चाहिँ म हेलिप्याडको लोकल आएको है, ओमान यो गुरुङ गुम्पा आइपुगेँ। यो सब ल कलेजको स्टुडेन्टहरू हो। अब गएर पदम त्यहाँ छ भने पदमसँग भेट्छु, यसो गुप्तगु गफ गर्नुपर्ने छ। साथी, अब चाहिँ म यहाँ आइपुगेँ हेलिप्याड। यो भैयाहरूलाई ल्याएर बिहारको रहेछ यिनीहरू। अब यो साथी एकछिन स्टप गरेको, भोक लाग्यो, 2:30 भइसकेको छ। म त कुदेको कुदेको गरिरहेको रहेछु। ल साथी हो, खाना त खाइयो, टन्ने भयो, टन्ने भयो कि अब ग्यासको जरुरत भयो। ग्यास ओमा बिच्किन्छ, खोइ किन नबुझेको जस्तो पनि लाग्छ। अब ग्यास कहाँबाट पाउनु छ, कसैले पाएको छैन। अब उसले ग्यास अहिलेसम्म गरेन भने खोजिरहेको साथीभाइ, पाउँदैन, के गर्नु? प्लिज काइन्डली भनिदिनुहोस् न। ल साथी, अब रुम आइपुग्यो। अब रुम आइपुगेर चाहिँ मैले चाहिँ अब यो साफ सुग्घर गर्नुपर्ने छ। तपाईँहरूले सोच्थ्यो होला किन साफ सुग्घर गरेको यो हल्ला गरेकोले भनेर, किनभने चाहिँ दिउँसो चाहिँ म भ्याउँदिनँ र यो मैले चाहिँ किन सफा गरेको भन्दा चाहिँ तपाईँहरूले एक दिनमा अब भोलि नेक्स्ट भ्लगमा तपाईँहरूले चाल पाइहाल्नुहुन्छ। कुछ समथिङ कुछ स्पेसलै हुनु आँटेको छ र साथीभाइ, नयाँ जर्नी सुरु हुनु आँटेको छ। यो जर्नीमा तपाईँहरूले है मलाई सधैँ एक्लै देख्नुहुँदैछ है। अब साह्रै एक्लै चाहिँ नबस्नु पऱ्यो भनेर चाहिँ यो कारण साफ सुग्घर गरिदिएको। अब राति भ्याउँदैन दिउँसो हो साथी हो, अन्त चाहिँ म राति गरिदिएको साफ सुग्घर चाहिँ। अब त्यो चाहिँ के हो भन्दा चाहिँ तपाईँहरूलाई म भन्छु, तपाईँहरूले देखिहाल्नुहुन्छ है। अब एक दुई दिनमा यो भ्लग झरेको बित्तिकै नेक्स्ट भ्लगमा तपाईँहरूले चाल पाइहाल्नुहुन्छ मैले किन सफा गरेको हो भनेर। त साथी हो, झाडु कुच्चो लिएर एकदम रुम सफा हुँदैछ है, किन हो त्यो चाहिँ तपाईँहरूले चाल पाइहाल्नुहुन्छ है। स्टे ट्युन है साथीभाइ हो। फिलहाल चाहिँ यस्तो छ यहाँनिर चाहिँ, हेर्नुहोस्। यहाँ निकै भयो त्यो साथीभाइ साफ सुग्घर नगरेको यहाँ चाहिँ। अब अहिले चाहिँ यो त गर्नु पऱ्यो लाग्यो। अब नभए चाहिँ फेरि यो सफा गरेन भने चाहिँ फेरि मेरो बाडा बज्नेवाला छ। दिउँसो त भ्याउँदैन, तपाईँहरूलाई थाहै छ है। म कति काम गर्दा पनि पुग्दैन, तर भए पनि अब जेसुकै होस् साथी हो, जीवनमा म केही कुछ गर्नै पर्ने रहेछ, रिस्क नलिकन चाहिँ केही नहुने रहेछ भनेर चाहिँ अब चाहिँ म लागेँ साथी हो साफ सुग्घरमा है। यहाँ हेर्नु धुलो उडेको। ओ, आम्मामा, यस्तो रहेछ मैला हेर्नु त। ओ, यो धुलो झारेर चाहिँ अन्त मात्रै साफ सुग्घर पनि गराइ हुन्छ, ए के अरे पुछाइ हुन्छ। पहिला धुलो झार्नु पऱ्यो।
यस्तो त छैन मैला। मैले कति दिन म यहाँ सरेको दिन मैले सफा त गरेको छुइनँ। यो अस्ति सर्ने दिन सफा गरेको, त्यहाँबाट गरेको छुइनँ। अब चाहिँ कर लाग्यो नि त गर्नु हो। अब किन सफा गरेको, के गरेको तपाईँहरूले चाल पाइहाल्नुहुन्छ भोलि पर्सिको भ्लगमा। जोड्नु नभुलिनु होला। हल्ला गरेको 12 बज्नेवाला छ कि राम्रो हुन्छ कि चाहिँ अब भत्तरै हुन्छ साथी हो है। तपाईँहरूले साथ सपोर्ट माया दिनु चाहिँ नबिर्सिनु होला है साथी। यत्तिकै चाहिँ बनाएँ साथी हो, धुलोले पो माऱ्यो त, धुलो मैला हेर्नु नि। आम्मा थेत, अब हल्का पुछी पनि दिनु पऱ्यो नि। कहाँ राखेँ मैले पुछ्ने सामग्रीहरू? यत्तिकै चाहिँ भएको छ। पुछ्ने चाहिँ मैले यहाँ राखेको छु। पुछपाछ त गर्नुपर्छ, मजाले मजाले दिनु पऱ्यो नि त। हो, यो खालके सफा गर्नुपर्ने हुन्छ साथी हो। अलिक चाहिँ मैला पनि भएकै छ नि त, सफा चाहिँ गर्नै पर्ने थियो। र अब आइरहेको त अब राति त हुन्छ मेरो त, खालि भ्याउँछु साथी हो, तपाईँहरूलाई थाहै छ। राति मात्रै हुन्छ मेरो साफ सुग्घर गराइ चाहिँ। अब है मजाले गरिदिएको साफ छ आज। सफा गऱ्यो भने त यत्तिको हुँदो रहेछ त है, पुछपाछ गऱ्यो भने त। यत्तिको चाहिँ बनाएको थियो मैले सफा गरेर। अघि कस्तो थियो अहिले कस्तो थियो भने त। अब यसलाई पनि हल्का यहाँ फेरि मेरो च्याङच्याङे पार्टी आउँदैछ कि यो के हो यो के हो भन्नु थाल्छ कि। मलाई चाहिँ भन्नु चाहिँ त्यो गनगन चाहिँ म सहनै सक्दिनँ नि त। अन्त गर्नुभन्दा अगाडि मैले साफ सुग्घर चाहिँ गर्नै पर्छ भनेर चाहिँ गरिदिइहालेँ ल। ल अहिले 10:30 हुँदैछ, अब साफ सुग्घर गर्नुपर्छ। भोलि बिहान फेरि 5 बजी उठ्नुपर्छ। अब स्कुल ड्युटी भ्याउँदैन। ल है, यत्तिकै सफा चाहिँ भयो है साथी हो। अब भोलिदेखि यहाँ मेरो पनि चुल्हा पनि जाग्छ जस्तो लाग्दैछ, चुल्हा पनि चल्छ यहाँ मेरो हल्ला गरेको किचन चल्छ। अब हेरौँ, ग्यास नपाएर बिक्री भइरहेछ त साथी। ग्यास चाहिँ कसकोमा चिनाजना मेरो दिदीबहिनीहरूले मलाई यसो प्रोभाइड गराइदिनु भयो भने हुन्थ्यो है त। यी साथी हो, अब यस्तो दिनु पऱ्यो नि त हल्ला गरेको जिन्दगी चाहिँ यस्तो छ साथी हो। अब यो साफ सुग्घर किन गरेको होला भनेर तपाईँले चाल पाइहाल्नुहुन्छ है, हल्ला गरेले किन साफ सुग्घर गर्नुभएको भनेर चाहिँ। ल यस्तो मैला थियो रहेछ यहाँ त, हेर्नु कतिको मैला चाहिँ थियो रहेछ। अब ला यत्तिको भइहाल्छ। म पनि कम्ती मैला छैन न, माकुराले जाल हालेर। ठिक यो माकुराले जाल हाल्यो भने चाहिँ बाँकी लाग्छ भन्छ कि, ला साला बाँकी छ सब उडाइदिन्छु। बाँकी छ भने लोदर चाहिँ जोड लागेको छ मलाई, जे गर्दा पनि केही न केहीमा काम बिग्रिरहेको मलाई। ला त साला बाँकी छ कि सब जाओस्, थुत थु, नराम्रो कुराहरू सब जाओस् साथी हो। मलाई यो मेरो जीवनमा यहाँ मेरो कत्लाहरू छ भने पनि लोदरहरू छ भने सब लो चेपचापको लोदर सोदर सब उडेर जाओस् साथी हो। त्यो छ अहिले अन्त यो अहिले एकछिन म कस्तो बनाउँछु यसलाई हेर्नु ल। साफ सुग्घर चाहिँ खत्रै हुँदैछ साथी। यहाँ मुनि मैला झरेको मात्रै हेर्नु, त्यो यत्तिको चाहिँ बनाइदिएँ मैले। हेर्नुहोस् अघि कस्तो त अहिले के भयो। ल साथी हो, आजको भ्लग चाहिँ यहाँ अन्त गर्छु है। साफ सुग्घर चाहिँ खत्रै गरेको छु। अब यहाँ सामानहरू भरिनु छ है, यो पनि भरिन्छ बिस्तारै बिस्तारै। अब आज भोलि पर्सि दुई तिन दिनमा भरिन्छ है। ल साथीहरू, आजको भ्लग अब भोलि पर्सिदेखि चाहिँ भ्लग एकदम इन्ट्रेस्टिङ हुन्छ है। अब त्यति भनेर को आउँदै होला के हुँदै होला है, अब गाडी के गर्नु आँटेको यस्तो राति साँझ यसो रुमहरू सफा गरेर। ल साथीहरू, चिरिक चडक चिरिक चडक चिरिक चडक चिरिक हो हो साथीहरू। अब फाइनल चाहिँ यो बाँचेको छ, यो लुगा धुनु पखाल्नु।
यहाँबाट सक्यो मेरो काम। र साथीभाइ, आजको भ्लग तपाईँलाई कस्तो लाग्यो? मन पऱ्यो भने लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनुहोस् है। केही गल्ती भने मलाई माफ गरिदिनुहोस्। अझै यो नयाँ अब सुरु हुँदै गरेको मेरो किचनमा छोडेको छु है। Thank you for watching, bye bye.